गाह्रो भएछ होला, अलिअलि पैसा पनि चाहिएको थियो।
होइन, आज के को लागि यो मान्न लाग्यो यो?
बा खर्च चाहियो, पैसा अलिकति भएदेखि
ल अनि
तिल्के
दिनु पर्यो।
खर्च हुनु पर्यो नि, सधैँ तिमीहरूलाई इलम नगर्ने मान्छेलाई म सधैँ खर्च दिएर पठाउनु सक्छु भने
अब हामी काम खोज्न जान लाग्यो दाजुभाइ नै, काम खोज्न भनेर जाने हो नि त।
ए बा, यसले तिल्केले बिहानदेखि पैसा माया मागेको थियो, आमासँग माग भने आमा बिहानै उठेर बारीमा गइछिन्।
हामी त राम्रो काम गर्ने है। अब
अब राम्रो काम गर्नु पर्यो, पैसा दिऊ। यसले तिल्केले राम्रो काम गर्छ।
तिमीहरू त उठपट्याङ कामले गर्दा मेरो चाहिँ मुद्दा मिलाउँदा मिलाउँदा यो केस पाकिसके, दारी फुलिसके, म कति तिमीहरूलाई पैसा दिएर पठाउनु ल भन त?
छैन अब त्यस्तो, अब त हाम्रो पनि बुद्धि आइगयो नि, हाम्रो पनि बुद्धि आइसक्यो है।
हामी अबदेखि होइन त्यस्तो उल्फट्याङ काम नगर्ने भनेर हिजो यसले र मैले होइन बाचा कसम खाइसक्यौँ, गर्दैनौँ।
गर्दैनौ?
गर्दैन अब, गर्दैन।
पैसा दियो हुन्छ बा,
कति चाहियो नि पैसा?
एउटा हजार भए भइगयो नि, एउटा हजार भयो।
1000 रुपियाँ भयो भने हामीलाई
1000।
ए एउटा मात्र हुन्छ यत्र त नोट अब त
आमाइ,
त्यहाँ साथीको बर्थडे छ कि,
कहाँ
अब के गर्नु, अब छोरा आफ्ना नदी भएन, अब के गर्नु?
ओ सेतो सेतो थियो।
यो चाहिँ
हामी नराम्रो काम गर्दैनौँ क्या बा, ढुक्क भएर।
नगर नि, फेरि मैले तिमीहरूको मुद्दा बेहोर्नु नपरोस्।
गरे छैन नि।
ल अहिले हामी हिँड्यौँ। ऊ त्यहाँबाट आएको बन्दुक मिदो होइन नि तिनले अस्ति होइन अम्मा खान जाँदा भन्नु नभन्नु भनेर सरापेका छन्, तँलाई थाहा नै कुटेका।
त्यही छन्, त्यस्तै छन्, त्यही छन्। मलाई एकचोटि गोरे होइन नि त, मलाई पनि कुटेन नि त।
यसको बदला नराम्रोसँग लिनुपर्छ होइन। ल छेत्तेरिका ती बाको अगाडि पो भने त
अनि बाले फटान काम नगर भने एकचोटि चाहिँ पछारिदियो नि त, पछारिदियो बिस्तारी।
पछार्नु परेन, बिस्तारो होइन, बल्ल्याङै पछाड, 3 बल्ल्याङ पछार्नुपर्छ। हेर्न यहाँ म आइडिया लाउँछु, ल हेर है त। बन्दुक मिदो आए भनेपछि तैँले सर्लक्क डोरी तान है।
ल भने ल, अलिक पछाडि बस्छ, अलिक पछाडि बस।
ल आए तान।
पारियो पारियो
के नराम्रोसँग पछाडि ए यो डोरी ल्याएर कुन चाहिँले होला त ल?
भाग अहिले बन्दुक मिदोले मार्छन्।
ए कुन चाहिँले भने त यी काजीका छोरा त्यो तिल्केर चतुरेर छन् होइन। आज त्यो काजीलाई म जसरी हुन्छ काजीसँग कुरा नगरिकन छोड्दिनँ आज म। अहिले काजी साहब पनि के भन्नु तिमीलाई, काजी साहब भनेर ठुलो गर्छौ, के छोरा जन्मायो आज हेर मेरो झन् यहाँ हातमा चिया कस्तो सुतेर अड्केर बस्छौ। उठाइ यहाँ खुर्क तल त के को धम्क्याएको भने के छोरा पायो काजी, के छोरा पायो के का काजी, काजी तिम्रा छोरा पाजी भएर झन्डै म यहाँ लडेँ, कस्ता छोरा जन्माएछौ
के भयो के भयो के भयो, अब किन हप्काएको मलाई? किन म काई जस्तो मान्छेले किन हप्कायो तिमीले? किन के भयो के भयो? किन मेरो त्यस्ता सज्जन छोरालाई के आक्षेप लगाएको यो यिनले?
सज्जन तिम्रा छोरा सज्जन नाम्लो डोरी लाएर म चुपो लाएर हिँडेको ठाउँमा 3 मल्याङ गरेर मेरो यो हात उभाइछ नि काजी, अर्ध थाहा छैन।
होइन सुध्रियौँ भन्थ्यो त मेरो छोराहरू त,
सुध्रे तिम्रा छोरा सुध्रिनु र के जाने के काँसी गर्छिन् के हुँदैन भन्ने कुरो एउटै हो यहाँ छोरा।
के के कथा पो ल्याउँछन् बा, सुध्रियौँ भनेर मसँग खर्च लियो हिँडेका छोरा।
यहाँ सुन काजी, अर्थ म जान्दिनँ हेर होइन, तिम्रा छोरा साह्रै फटा भएर निस्के, तिम्रा छोरालाई तिमीले यसै गरी छाडा छोड्यौ भने के के गर्छन् उपद्रो थाहा छैन। आज त म तिम्रो सम्मान गरे भएर आज केही बोलिनँ। हेर तिम्रो छोरालाई अब तिमी सवार्ने भए खुर्को बिहे गरिदियो भाइ, लफाङमा पारेर गाउँमा चाहिँ नराख्ने अहिले भन्दै मैले।
केटी पाउनु पर्यो नि, त्यसै बिहे हुन्छ? अब यहाँ बस न बस, बरु ए बाबु अब धेरै नरन्क्य है, बरु मेरो छोरालाई केटी खोजिदेऊ न बाबु।
के बस्नु तिमीलाई बस्न मन छैन, सक्दिनँ काजी सक्दिनँ, तिम्रो छोरालाई केटी खोज्न सक्दिनँ। त्यस्ता फटा लफङ्गा पारेर राख्यो, ऊ बेला नपढायो, बेला उ बेला चाहिँ विदेश पठाएको भए पनि अहिले केटी छाप छाप्दै आउँछ। अहिले केटीलाई कुरा गर्नु गयो भने विदेश गएका केटी छैन, तिम्रै छोरा लफङ्गालाई ठिक्क पारिदियो होला केटी।
यो त जेन्दार छ नि मेरो छोराहरू, तामा मुना जस्ता मेरो छोरालाई।
छन् जेलदार ठुला कुरा नगर काजी, हेर तिम्रो छोराका पाखुरा र तिग्रा भएर केही हुँदैन, चाहियो दिमाग, दिमाग पनि 500 छैन। म जस्तो बुढा मान्छेलाई यी हात उभाइछ खुरुक्क मेरो यो हातको क्षतिपूर्तितिर त यो मेरो हात भाँचिया जस्तो छ, एकचार गर्नुहोस्।
होइन यसको उपचार त गरौँला, तर मेरो छोरालाई केटी चाहिँ खोजिदेऊ न बाबु।
म सक्दिनँ काजी, तिम्रो छोरालाई बिहे गर्ने खालका केटा पनि छैनन्, म केटी खोज्न सक्दिनँ। तिम्रा छोराहरू त्यही हो, यी अर्कालाई लडाउने हो भने जान्नु पर्थ्यो पहिले। लभ गर्न नि सिकार्न छौ, लभ गरे भए बिहे हुन्थ्यो, लभ गर्न सिकार्न छौ, केही गर्न सिकार्न छौ, त्यही लफङ्गा बनाएर हिँड्यौ केही न केही, न स्कुल पठायो काजी, अर्धो थाहा छैन मलाई। तिम्रो मुख हेरेर एकपल्ट छोडिदिएँ, तिम्रो मुख हेरेर एकपल्ट छोडिदिएँ, छोराहरूको लागि भए थिएँ म तिमीलाई एक सेकेन्ड छोडिदिन्थेँ।
होइन
आज तै म हेरी बाटामा भएको भएर मात्रै अलिकति भिरमा पऱ्यो भए मेरो ज्यानै जान्थ्यो काजी। होसियारसँग बस, फेरि यस्तै हो भने तिमीलाई मागिराख्दिनँ नि म, अर्धो मलाई थाहा छैन।
ओहो, आज मलाई कसरी थर्कायो बन्दुकले, बाजीहरूले गर्दाखेरि त मेरो गाउँमा बेइज्जतै भयो त। यी त घरमा त आउन आज यिनलाई मैले जानेछ।